नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी पहाड आउने कार्यक्रममा भयो फेरबदल। भोलि 21 सेप्टेम्बरको दिन उनी आउने भइन् कालेबुङ। अनि रामकृष्ण कोचिङ सेन्टरको आयोजनामा आजबाट भारत कौशल प्रशिक्षण शिविर आरम्भ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी पहाड चढ्ने कार्यक्रममा फेरबदल गरिएको छ भने भोलि 21 सितम्बरको दिन उनी कालेबुङ आउने भएकी छन्। उनको भ्रमणलाई केन्द्र गरी हाल कालेबुङमा कडा सुरक्षा व्यवस्था गरिएको छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी एक दिन ढिलो गरी पहाड आउने भएकी छन्। पूर्व घोषित कार्यक्रम अनुसार उनी 20 सेप्टेम्बर कालेबुङ आउने तय थियो, तर उनी एक दिन ढिलो गरी 21 सेप्टेम्बर बुधबार कालेबुङ आउने तय भएको छ। यसले गर्दा तामाङ विकास बोर्डको कार्यक्रम 21 को सट्टा 23 सेप्टेम्बरको दिन हुनेछ भने लेप्चा विकास बोर्डको कार्यक्रम 22 सेप्टेम्बरको दिन हुनेछ। बुधबार दिउँसो मुख्यमन्त्री बागडोग्रा विमानस्थलमा ओर्लिएर सोझै सिलगढी मार्गरेट हाई स्कुल मैदान पुग्नेछिन्। त्यहाँ तिनले हरियो साथी परियोजनाको दोस्रो चरणको साइकल वितरण कार्यक्रमको शुभारम्भ गर्ने भएकी छन्। त्यसपछि उनी सोझै कालेबुङ आउने भएकी छन्। मुख्यमन्त्रीको भ्रमणलाई केन्द्र गरी यता लेप्चा विकास बोर्ड अनि तामाङ विकास बोर्डले कार्यक्रमको निम्ति मञ्चको तयारी गरिरहेको छ।
अचानक हाम्रा राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको जुन चाहिँ पहाड भ्रमणको जुन चाहिँ सेड्युल अलिकति चेन्ज भएको छ, तर पनि लेप्चा जुन डेभलपमेन्ट बोर्डको जुन प्रोग्राम छ 22 तारिक, अहिले हाम्रो मानिसहरू सायद कन्फ्युज होला, 22 तारिक जुन प्रोग्राम हुनेवाला छ त्यो 22 तारिक नै रहनेछ र यहाँ मुख्यमन्त्री 22 तारिक आउनेछिन् र यहाँ सम्पूर्ण लेप्चा जातिलाई उहाँले सम्बोधन गर्नेछ र हामीले अहिलेसम्म पहाडवासीकै निम्ति पनि हामीले काम गरिरहेको छौँ। सुधो खालि लेप्चाहरूको लागि मात्र नभएर हामीले अन्य हाम्रो दाजुभाइ दिदीबहिनी, गाउँका साथी छरछिमेकीहरूको निम्ति पनि हामीले काम गरिरहेको छौँ।
यसरी नै यता तृणमूल दलले मुख्यमन्त्रीलाई स्वागत जनाउन कालेबुङ शहरमा तृणमूलको झण्डा लगाएको छ भने शहर तृणमूलको झण्डाले रंगिएको छ।
रामकृष्ण कोचिङ सेन्टरको आयोजनामा आजबाट भारत कौशल प्रशिक्षण शिविर आरम्भ भएको छ।
रामकृष्ण कोचिङ सेन्टरद्वारा भारत सरकारको ग्रामीण भारत कौशल भारत नामक 100 घण्टा प्रशिक्षण शिविर आजबाट सुरु गरेको छ। लोवर इच्छे पशुपति जुनियर हाई स्कुलमा आज खण्ड 1 अनि 2 गरी 200 प्रशिक्षणार्थीद्वारा उक्त शिविर 25 तारिकसम्म गर्ने भएको छ। उक्त शिविरमा यता पञ्चायत क्षेत्र अनि नगरपालिका क्षेत्रबाट प्रशिक्षणार्थीहरूले सहभागिता जनाएका छन्। उक्त केन्द्रमा टेलरिङ, सेलुन, जुत्ता सिलाउने, क्याटरिङ, ब्युटी पार्लर, ग्रामीण पत्रकार, भिडियोग्राफर, इलेक्ट्रोनिक, डेरी, फसल संग्रह आदिको प्रशिक्षण दिइरहेको छ। उक्त प्रशिक्षण सकिएपछि प्रशिक्षणार्थीहरूले केन्द्र सञ्चालन गर्ने भएको छ।
जनआन्दोलन पार्टीलाई विस्तार गर्न अनि दलको भातृ संगठनलाई दहरिलो बनाउन आज जनआन्दोलन पार्टीले खरसाङ ब्लक कमिटिको प्रतिनिधि चयन गरेको छ। जनआन्दोलन पार्टीलाई विस्तार गर्न अनि दलको भातृ संगठनलाई दरिलो बनाउन आज जनआन्दोलन पार्टीले खरसाङ ब्लक कमिटिको प्रतिनिधि चयन गरेको छ। विशेष गरी नगरपालिका चुनावलाई केन्द्र गरी अनि दल विस्तारको निम्ति जनआन्दोलन पार्टीको खरसाङ कमिटी प्रतिनिधिको आज जाप कार्यालयमा एक सभाबीच चयन गरिएको हो। उक्त कमिटिका प्रतिनिधि करण रुम्बाङ शाहलाई आज बसेको सभामा चयन गरिएको जाप सचिव नयन प्रधानले बताएका छन्।
जति पनि हाम्रा पार्टीका जनआन्दोलन पार्टीका गतिविधिहरू सञ्चालन हुन्छ, सोझै उहाँसँग सम्पर्क राखेर अब गर्नुपर्ने भनेर आजदेखि उता चाहिँ उहाँलाई खरसाङको महकुमा समितिको सम्पूर्ण भार हामी जनआन्दोलन पक्ष केन्द्रीय कमिटिको तर्फबाट उहाँलाई सुम्पिरहेको छौँ। जनआन्दोलन पार्टीको स्ट्यान्ड क्लियर हो। यो हाम्रो मूलभूत मुद्दाहरूमा हामी काम गर्छौँ। जुन चाहिँ हाम्रो मेनिफेस्टोहरू छ, मेनिफेस्टो लिएर नै हामी काम गर्नुछौँ र त्यो मेनिफेस्टोलाई लिएर अगाडि बढाउने हाम्रोमा छ।
र पहाडको मुद्दालाई चाहिँ यहाँकै मान्छेहरूले, हामीले नै यहाँकै राजनीतिक पार्टीले मात्रै पनि एड्रेस गर्नु सक्छ यसमा चाहिँ। र त्यसले गर्दाखेरि हाम्रो दृढ सङ्कल्प छ। यति मात्रै कुरो हो, राज्यको जुन चाहिँ छ हाम्रो डाक्टर हर्कबहादुर छेत्री जुन चाहिँ हाम्रो जापका अध्यक्ष हुनुहुन्छ, उहाँको एउटा पहिलेकोदेखि एउटा सम्बन्ध छ बङ्गालको राम्रो रिलेसन राम्रो राखेर काम गर्दाखेरि जनताको फाइदा र सुविधामा हुँदाखेरि त्यसमा त फरकै छैन। तर हाम्रो आफ्नो स्ट्यान्ड क्लियर हो, जापको स्ट्यान्ड क्लियर हो, उहाँको स्ट्यान्ड क्लियर हो।
उसरी नै अर्कोतिर रुम्बाङले आफूलाई उक्त भार सुम्पिएपछि अब सही प्रकारले काम गर्ने बताएका छन्।
आज उहाँले जुन प्रकारले मलाई एउटा यो भार सुम्पिनु भयो र अब उहाँको दायित्वमा म डोर टु डोर गएर र कस्तो प्रकारको हाम्रो जनआन्दोलन पार्टीको उद्देश्य के हो, हामी के चाहन्छौँ होइन, हाम्रो के छ हाम्रो लक्ष्य र अन्त यही विषयमा चाहिँ हामी बुझाउँदै र हामी सङ्गठन बढाउँदै जान्छौँ। दोस्रो पक्षमा चाहिँ हामीले के भन्छ खरसाङलाई पनि एउटा हामी डिस्ट्रिक्ट बनाउने एउटा कोसिसमा छौँ र अब कस्तो प्रकारले हुन्छ हामी यहाँबाट हामीलाई सेन्ट्रल अब ब्युरोपट्टिबाट हामीलाई अनि अब सचिवहरूले अब प्रेसिडेन्टहरूले कसै प्रकारले हामीलाई सहयोग गर्नुहुन्छ होइन, हामी त्यही प्रकार त्यही मुद्दाबुली जान्छौँ र हामीले अब एउटा खरसाङलाई पनि सुनौलो जग्गा राम्रो बनाउनु एउटा इच्छा छ।
जीटीएले पहाडमा नयाँ स्कुलहरू निर्माण गर्न अघि पहाडको शिक्षा व्यवस्थामा सुधार ल्याउनु पर्ने वर्णमाला संस्थापक देवाशिष मोथेले बताएका छन्।
र यो अवस्थामा चाहिँ जुन चाहिँ विमल गुरुङले 103वटा स्कुल दिने कुरा गरेको छ, यो कुराको चाहिँ हामी एकदम खण्डन गर्छौँ। किनभने भएकै स्कुलहरूलाई राम्रोसँगले निहालेर हेर्न सकेको छैन, त्यसको व्यवस्था दिनु सकेको छैन भने 103वटा स्कुललाई चाहिँ कसरी चाहिँ सम्हाल्ने, यो चाहिँ हाम्रो एउटा ठुलो प्रश्न छ। आधुनिकीकरण जुन चाहिँ छ अहिले नयाँ युगमा, त्यस युगमा चाहिँ यो खालको अडियो भिजुअल फर्मेटमा नानीहरूलाई सिकायो भने चाहिँ धेरै सजिलोसँग सिक्न सक्छ भनेर हामीले यो पहल सुरु गरेको। हामीलाई कतैबाट पनि सहयोग छैन र यो सहयोगको लागि चाहिँ हामी अहिले जुन चाहिँ राज्य सरकारको यो पहल छ उन्नतिको शिक्षा व्यवस्थालाई दरिलो बनाउने, त्यो पहलमा चाहिँ हामी पनि समावेश हुन चाहन्छौँ र आफ्नो शिक्षा व्यवस्थालाई चाहिँ बलियो बनाउन चाहन्छौँ र यो किताब नानीहरूमा पुर्याउन चाहन्छौँ। यसको एनिमेसन, यसको टिभी, यसको जति पनि गीतहरू छ त्यो गीतहरू चाहिँ नानीहरूमा पुर्याउन चाहन्छौँ भन्ने हामी।